तपाईँहरू माइती घर मण्डलामा यहाँ आइरहनु, यहाँ जुन उपस्थित हुनुभएको छ, यो खास के को लागि हो यो खास?
यो चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि हो।
तर यहाँनिर एमाले र तपाईँहरूको बिच यहाँनिर एकदम लफडा पर्यो भनेर पुरै आइरहेको अवस्था छ। र ओलीबाले अहिले भर्खरै ओलीले के भन्नुभयो भने माइती घरमा देउसीरे भैलो खेल्नको निम्ति मात्र जेन्जीहरू अब हुन्, अब केही काम छैन जेन्जीहरूको, अब एमाले कब्जा गर्ने भइसक्यो, अब जेन्जी भागाभाग हुने भइसक्यो भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
उहाँलाई पाटन लैजानु, पाटन लैजानु उहाँलाई पहिला चाहिँ। यहाँ आज उहाँले के त्यस्तो भन्नु, त्यो गन्तव्य पुग्न मिल्दैन नि, पाटन लैजानु।
पागल भइसक्यो। पाटन लगेर हो।
अब हेर्नु त एमालेको भइसक्यो, एमाले अबको सत्ता कब्जा गर्ने र यो अहिलेको सरकार जुन जेन्जीबाट बनेको सरकार नै ढाल्ने अवस्थामा पुगिसक्यो। अब पुरै एमाले कब्जा गर्ने भनिरहेको अवस्था छ।
सपना देख्न त पाइहाल्यो नि, सपना देख्न पाइहाल्यो नि।
सपना देख्न पाइयो।
सपना देख्न पाइयो,
Will fight against
हामीले
बैशाखीले पनि फेरि दुःख पाउँछ नि त पछि त तिनीहरूले त।
हेर्नुहोस् त, जेन्जीहरूको त आन्दोलन त अहिले तुहिसक्यो भनिरहेको छ नि त।
अनि
हेर्नुहोस् त, जेन्जीहरूलाई त ललिपप दिएर अब घर पठाउने भन्ने अवस्था आइसकेको छ त अहिले फेरि जेन्जीलाई।
ललिपप खाने बच्चाहरूसँग हार खाएर कटुमा मुतेर भागेर भएन
अनि केपी ओलीको उमेर कति हो सोध्नु न, कति दिन बाँच्ने हो अब?
होइन।
अहिले त भाग्न परिरहेको छ सिमरामा त। त्यसो भए अब तपाईँको यो धरना चाहिँ कहिलेसम्म हो, यो भनिदिनुहोस् न, भोलिको प्रोग्राम के छ कसो छ?
जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म देशमा सुशासन कायम हुँदैन, जबसम्म देश बिगार्ने गुन्डाहरू समातिँदैन, गृहमन्त्री जबसम्म निर्णय भएर यो केही शब्द नबोलिकन आनन्दले कुर्सीमा बसिरहनुहुन्छ नि, जब उहाँले हात तन्काउनुहुन्न नि, यी भ्रष्टहरूलाई समाउनको लागि जबसम्म हात तन्काउनुहुन्न नि, तबसम्म हाम्रो आन्दोलन सुरु भइसक्यो।
त्यो न्युज 20 पनि समाइदिनु न।
आजबाट आज हामी घाइते घाइते बसेर एउटा साधारण घाइते घाइते भेला मात्र भएको हो। हाम्रो जेन्जी आन्दोलन भोलिबाट सुरु हुन्छ, तराईमा 12बाट सुरु भइसक्यो। अब भोलि देशव्यापी आन्दोलन हुन्छ।
व्यापी
नेपाल काठमाडौँ ठप्प बन्द हुँदैछ भोलिको दिनमा, ठप्प गर्ने हो
जेन्जी आन्दोलन फेरि हुँदैछ देशमा।
फेरि हुँदैछ, फेरि हुँदैछ।
भोलि हुन्छ।
23 र 24 गते फेरि पनि आउन सक्छ।
यो देशले आन्दोलन कति खेप्ने भने कति खेप्ने भन्नुहोस् त। एउटा जेन्जीको पहिलो आन्दोलनले देश जल्यो होइन।
अनि न्याय हामीले न्याय पाउने, न्याय कहिले पाउने?
न्याय, एकछिन न्याय पाइयो त।
अब यहाँभन्दा अगाडि देश चलेको थियो, अब भ्रष्टाचारी जोगाउनेका घर र भ्रष्टाचारी जोगाउने चल्छन्।
होइन, दसमा पाउने, दसमा खप्छ।
हो,
भन्न खोजे ठ्याक्कै अब चाहिँ तपाईँहरूको आन्दोलन भोलिदेखि देशव्यापी हुँदैछ।
यस्तो एउटा शान्तिपूर्ण जनविद्रोह हो।
देशव्यापी रूपमा हुन्छ हाम्रो आन्दोलन।
हामी त्यसमा हामी त हत्या हिंसाको एकदम त्यो गर्दै नगर्ने, हामी त विरोधी मान्छे हौँ। अब आउँछ नि अस्ति 23-24 गते पनि त 23 गते पनि घुसपेट भएकै हो, 24 गते पनि घुसपेट भएको हो। त्यहाँ हेर्नु त आजसम्म तपाईँको रियल चेन्ज कोही परेको छ नि त। तपाईँ काङ्ग्रेस एमाले माओवादी यस्तै पार्टीको के मान्छे परेको हो होइन? त्यो घुसपेट गर्छन् भने भोलिको दिनमा पर्सिको दिनमा गर्छन् भने यो त ठेक्का त अब यो सरकार अन्तरिम सरकारले लिने हो, हामीले लिन त सक्दैनौँ। अब हामीले जनविद्रोह भनेर आह्वान गर्ने हो, सबैजना आइदिनु होला भन्ने हो। त्यसमा सबैजना आफ्नो सबै नेताले एउटा देशलाई माया गरेर आउनु पऱ्यो।
अनि तपाईँहरूको त्यो आन्दोलनमा घुसपैठ त भयो भने फेरि अर्को नरसंहार मचिने डर त तपाईँहरूले लिनुपर्छ अथवा त्यो डर त छ नि तपाईँहरूसँग होइन?
त्यो त राज्यले लिनुपर्छ,
त्यो राज्यले
घुसपैठ त हुन्छ नि, हरेक आन्दोलनमा
त्यो त राज्यले लिनुपर्छ।
राज्य यस्तो हो, घुसपेट हुन्छ।
घुसपैठ हुन्छ नि होइन?
एउटा कस्तो भन्दाखेरि यो आन्दोलन सिर्जना हामीले आफ्नो मन खुसीले एउटा रहरले रमाइलोले त्यो चाहिँ भइले खेले जसरी गर्ने होइन। यो देशको विडम्बना, यो देश चाहिँ एकदम दुःखमा परेपछि नेपाल आमा रोएपछि चाहिँ अब चाहिँ हुँदैन भनेर युवा जाग्ने हो कि। अब जागिसक्यो, भइसक्यो, आन्दोलन भइसक्यो, सरकार नयाँ भइसक्यो, उहाँहरूले हाम्रो माग सम्बोधन गरेर उहाँहरूको 2 महिना भएन टाइम 2 महिनामा एउटा आन्दोलन जनविद्रोह जनआन्दोलन घोषणा गर्न सक्नुहुन्न भनेपछि एउटा जेन्जीको एउटा मात्रै माग के जनआन्दोलन मात्र घोषणा गरिदिनुहोस् अहिलेको लागि भन्दाखेरिसम्म त्यो पनि सक्नुहुन्न। भ्रष्टाचारी एकजना मात्रै समातिनुहोस् न भन्यो भने प्रहरीलाई भर्याङ बोकाएर लिएर गएर कहाँ पठाउनुहुन्छ थाहा छैन।
अनि भोलि हुने भनेको तपाईँहरूको आन्दोलन जेन्जीको आन्दोलन हो कि जेन्जीका घाइतेहरूको आन्दोलन हो कि शहीदको परिवारको आन्दोलन हो? खास कसको आन्दोलन हो यो
यो
आम नेपाली
चाहिँ?
परिवर्तनको आन्दोलन हो।
जनताको परिवर्तनको आन्दोलन हो।
यो नेपाली, सारा नेपाली, सिङ्गो काठमाडौँवासी, सिङ्गो नेपाली माइती घरमा उपस्थित भइदिनु।
काठमाडौँवासी मात्र होइन,
भोलि
भनेपछि भदौ 23 र 24 गते जस्तै आन्दोलन हो तपाईँले भन्न खोज्नु भएको?
8 बजीबाट सुरु हुन्छ,
हुन्छ।
त्योभन्दा पनि खतरा हुन्छ।
त्योभन्दा खतरा हुन्छ।
केपी शर्मा ओली, महेश बस्नेत जस्ता गुन्डाहरू चाहिँ गुन्डुबाट कराइराखेका छन् भने हामी जेन्जी साथीहरू अब चुप लागेर बस्छौँ।
अब यो अहिलेसम्म चाहिँ के भएको थियो भन्दाखेरि अहिलेसम्म चाहिँ आन्दोलनमा घुसपेट भएको थियो, माग भएको थियो, सरकार उनीहरूको इच्छाले बनायो, कहाँबाट आयो, के परिचालित भयो। अबको आन्दोलनले नेपाली, सारा नेपाली खुसी हुने ताले सिङ्गो नेपाल हाँस्ने आन्दोलन हुन्छ, सिङ्गो नेपाल खुसीले के।
तपाईँहरूलाई यो सरकारले तपाईँहरूको माग सम्बोधन गर्दैन, सरकारले हामीलाई न्याय दिएन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू आन्दोलनमा फेरि उत्रिएर यो सरकारलाई असहयोग गर्ने, चुनाव हुन नदिने यस्तो किसिमको अवस्थामा तपाईँहरूको आन्दोलनले फेरि देश 10 वर्ष 5 वर्ष पछि धकेलियो भनेदेखि देशको अस्तित्व सङ्कटमा पर्छ नि होइन? तपाईँहरू त आन्दोलन भन्दा पनि सहकार्यमा, समन्वयमा, मेलमिलापमा जानुपर्छ होला नि।
के लाग्छ तपाईँलाई?
यत्रो दिन लाडेको
होइन, यत्रो महिना 2 महिना भइसक्यो।
होइन, डिफेन्स गर्नुहोस् न भाइ।
आज सरकारका कुन चाहिँ जायज माग, कुन चाहिँ जायज माग पुरा गर्दै, हामीले जेन्जीका माग पुरा गर भने होइन, नेपाली नागरिकका हितका माग पुरा गर भने हो। यी कुन हामी जेन्जीले मागेका कुन चाहिँ मागमा चाहिँ नेपाली जनताको हित छैन, कुन चाहिँ आशा लगेर हामीले वार्तामा जाने, कुन चाहिँ आशा बोकेर हामी आस्था राख्ने सरकारमाथि? हामीले त काम गर्दैला भनेर पढाएन। 23 गते तपाईँले सुन्नु भएन सुशीला कार्कीले के बोल्नु भएको थियो। त्यसपछि आज सरकार बनेको 2 महिना 12 दिन भइसक्यो, के गरेर देखाउनु भएको छ? भ्रष्टाचारीलाई जोगाउने र सेफ्टी दिने बाहेक अरू केही काम गरेर देख्नु भएको छ? हामीले त देखेका छैनौँ, जनताले देखेका छैन।
त्यही केपी ओलीलाई सुरक्षा दिने अनि त्यहीलाई उ गर्ने मात्र भएको छ। यो सरकार शुद्ध डराएको छ के, सिधा कुरा।
भने सुशीला कार्कीको सरकार रहोस् नरहोस् त्योसँग मतलब भएन, तपाईँहरूले न्याय पाउनु पर्ने मतलब आन्दोलन
मतलब भएन, न्याय पाउनु पर्यो सबैले।
भ्रष्टाचारी समातिनु पर्यो, होइन, सुशासनको मार्गमा नेपाल हिँड्नै पर्यो, भ्रष्टाचारी समातिनु पर्यो। त्यही हो कि जोसुकै नेतृत्व सुशीला कार्कीको आओस् कि जोसुकैको आओस्, हामीलाई त्यो सरकार भएन, तर भ्रष्टाचारको अन्त्य हुनु पर्यो।
र हजारौँ हात हतियारहरू अझै पनि बाहिर छन्, जो हतियार चलाउन सक्ने अपराधी पनि बाहिर छन् र हतियार पनि बाहिर छन्। तपाईँहरूको आन्दोलन भन्नुहुन्छ परिवर्तनको लागि, फेरि अरू 100-150 जना शहीद बनाउने काम त नहोला नि, नगर्नु पर्ला नि, होइन र?
हामी जिउँदो शहीद भइसक्यो, तपाईँले देख्नु भएको छ कि छैन? हामी जिउँदो शहीद होइन, कसैको खुट्टा छैन, कसैको फेस छैन, हामी कसैका छातीमा छर्राहरू छन्, त्यसरी हिँडिरहेको छौँ। हामी पनि एक हिसाबको शहीद भएनौँ। हामीले मागेका के, हाम्रा मेरा माग पुरा गर्दै भने हो, उसले उसका माग पुरा गर्दै भने, हामीले नेपाली नागरिकको माग मागेको। त्यसको सुरक्षा सरकारले प्रधानमन्त्री बनेको किन? एउटा प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन कि म देशको प्रमुख हो भनेर?
ओलीको सरकार हो कहाँ छ हामीलाई नसमाते कसलाई समात्छ?
प्रधानमन्त्रीले त्यतिसम्म पनि गर्दैन सक्दैन भने प्रधानमन्त्री कुर्सीमा किन बस्यो? प्रधानमन्त्रीको ट्याग राख्नु त्यो गर्न बस्यो। अनि हाम्रा शहीद भएका, हामी जिउँदो शहीद भएर हिँडिरहेको छौँ, त्यसको जुन सुरक्षा लिनु पर्दैन, त्यसको बारेमा सोच्नु पर्दैन।
तलब खान। तर हतियार बाहिर छन् नि त, झन् मान्छेहरू धेरै मर्ने सम्भावना, यो भदौ 23-24 गतेको आन्दोलन भन्दा पनि धेरै मान्छे मर्ने, नरसंहार हुने डरले यो सरकारले चुनाव गराउन सक्ने कि नसक्ने भन्ने अन्यलमा छ। तपाईँहरूले फेरि आन्दोलन गर्ने भन्दाखेरि यो देश कहाँ पुग्छ भन्नुहोस् त?
तपाईँको त्यस्तो हुँदैन। हामीले आन्दोलन
अरूले पनि सोधौँ न प्रश्न, एउटै हतियार हतियार
शान्तिपूर्ण लागि माइती घरमा आउँछौँ, आज जसरी बसेका छौँ त्यसरी नै बस्छौँ। हामी हतियार कहाँ छ के छ खुकुरी ल्याउने हान्ने काट्ने मार्न हामी कहिले पनि छैनौँ।
छैन। तपाईँले सोध्नुभयो नि हतियार हतियार हतियार, के को हतियार? तपाईँ माओवादी काल हेर्नु भएको थियो? माओवादी द्वन्द्वकाल देख्नु भएको थियो कि थिएन? हामी त ढुङ्गाले र हाम्रो आवाजले लडेका योद्धाहरू हौँ। माओवादी त हतियारले लगाएको थियो, त्यसलाई त ल्याएर त्यो समय त त्यति बेला वार्तामा भयो भने अहिले हुन सक्दैन भन्ने सोच्नु
अनि हतियार बाहिर भयो भने फरक पर्दैन भन्ने हो तपाईँको।
के फरक पर्छ भने? के फरक पर्छ?
अनि अरू जेन्जीहरूले तपाईँहरूको आन्दोलनमा सहमत जनाउँछन् त?
हतियार जेन्जीले लगेको हो र, हतियार जेन्जी जतिले
होइन, बाहिर छन् भन्ने कुरा, नेपाली समाजमै छन् भन्ने कुरा, तपाईँ हाम्रो गाउँ समाजमै छ भन्ने कुरा नि।
हिजो चाहिँ हतियार थिएन र बाहिर, हिजो चाहिँ हतियार बाहिर थिएन र
सुन्नु न, अब हतियार अरू बाहिर छ भित्र छ त्यो हामीलाई थाहा छैन।
62को आन्दोलनमा हतियार बाहिर थिएनन्,
अस्ति
हिजोको,
हतियारहरू होला, त्यो अब
62को आन्दोलन हतियारले लडेको लडाइँ
सुन्नु न,
त्यो हतियार कसले चोर्या भन्दाखेरि
होइन भने
हिजोको आन्दोलन, हिजोको चुनावमा पनि हतियार माओवादीहरूले राखेको थियो, त्यति बेला चाहिँ चुनाव भयो।
दाइ एकैछिन, दाइ एकैछिन दाइ,
अघि जुन भन्नुभयो नि तपाईँहरूले ओलीको दियो जब निभ्न थाल्छ नि अनि लास्टमा तेज रफ्तार आउँछ कि फक फक आउँछ, त्यो एमालेको डुब्न लागेको चाहिँ त्यो सङ्केत हो, मानसिक सन्तुलन विहीनताको त्यो सङ्केत हो, अरू केही पनि होइन। र जुन भन्नुभयो यो सरकार जेन्जीको आन्दोलनको उपज हामी तपाईँको रगतबाट चाहिँ साटिएर कुर्सीमा पठाइएको सरकार हो। हाम्रो आन्दोलनको बलमा हाम्रो रगतमा टेकिएर बनेको यो सरकार हुँदै होइन। एमाले, काङ्ग्रेस, माओवादी लगायत विगतका राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका यी सरकार हुन्। चाहे गृहमन्त्री होस्, चाहे जुनसुकै मन्त्री होस्, राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका हो। अन्यथा जसरी जेलबाट 8 घण्टा बिहानका लागि बोलाइए, युवाहरूलाई बोलाइँदैछ, त्यसै गरी प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, आइजिपीलाई लगायत सबैलाई बोलाउनु पर्ने हो। यो विदेशी शक्तिको इसारामा बनाइएको यो सरकार हो।
त्यही भएर कारवाही नगरेको
यो जेन्जी वा नेपालमा दुई थरीको अब व्यक्ति छन्, एउटा भ्रष्टाचार चाहने राजनीतिक पार्टी, एउटा भ्रष्टाचार नचाहने। हामी सम्पूर्ण जेन्जी भनौँ जे भनौँ, हामी सम्पूर्ण भ्रष्टाचार नचाहनेहरू हो।
जेनजी।
अब निर्णय गर्न बाँकी छ तपाईँहरू कुन किताबमा बस्नुहुन्छ। भ्रष्टाचार चाहने किताबमा बस्नुहुन्छ भने पार्टीको झन्डा उठाउनु, भ्रष्टाचार रोक्ने चाहनुहुन्छ भने चाहिँ नेपाल झन्डा उठाउनु।
नेपालको झन्डा उठाउनु त।
र चुनावको कुरो गर्नुभयो, चुनाव हामीले होइन, चुनाव यो सरकारले नै हुन दिँदैन, चुनाव यो सरकारले हुन दिँदैन। सुशीला कार्कीको सेफ ल्यान्डिङ खोजिरहेको हो, ओलीको बरबराट होइन, गुन्डुको गुन्डाको बरबराट होइन। सुशीला कार्की र ओम प्रकाश अर्यालले बोल्न लगाएको स्क्रिप्ट यिनीहरूले लेखेको हो, उनीहरूले बोलेको मात्र हो। जबसम्म भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, टाउकोमा छातीमा ताकी ताकी गोली हान्नेलाई कारवाही हुँदैन, तबसम्म हाम्रो यो आन्दोलन निरन्तरता हुन्छ। कुन रूप लिन्छ त्यो सुशीला कार्कीलाई सोध्नु होला।
ओम प्रकाशलाई सोध्नु होला कुन रूप लिन्छ, कुन रूप दिन्छ, हामीलाई सोध्ने होइन।
विदेशी शक्ति भन्नुभयो तपाईँहरूले,
आजबाट तपाईँको आन्दोलन सुरु भयो।
सुरु भइसक्यो, सुरु भइसक्यो।
तपाईँहरूले विदेशी शक्ति भन्नुभयो, कुन देशले चाहिँ नेपाल सरकार चलाइरहेको छ तपाईँहरूले स्पष्ट पारिदिनुहोस् न।
अहिलेको अवस्थामा खसी पाल्यो, खसी चाहिँ तयार गर्यो अर्कैले, काटिदियो अर्कै, मासु खाने मान्छे चाहिँ बसिरहेछ, मासु गनाइसक्यो। अब के हो के हो राम्रोसँग बुझ्नु होला। नेपालमा युद्ध मैदान बनाउन खोजेको हो, हामी त्यो युद्ध मैदानमा चाहिँ पर्दैन।
कि त्यो हाम्रोमा कुरा गरिदिनु होला, होइन भने हाम्रो यहाँ आएर सुरक्षा दिनु होला। हामी निरन्तर रूपमा आवाज उठाउँछौँ। यदि काम गर्न नसक्ने हो भने जाने, कुर्सी छोड्ने जाने। हामीले के चाहिँ भनेको, सुशीला कार्कीले जे बोलेर आए त्यही गर्नु भनेको।
अनि जेन्जीको सरकारलाई तपाईँहरूले माग गरिरहँदा जेन्जीको सरकार होइन, यसले हाम्रो पक्षमा काम गरेर भनिरहँदाखेरि जेन्जीका प्रतिनिधिहरूलाई तपाईँले के भन्नुहुन्छ? जेन्जीका प्रतिनिधिहरू कोही पार्टी खोलेर हिँडेका छन्, अहिलेसम्म निवारण भएको छैन। कोही जेन्जीका प्रतिनिधि 100 टुक्राभन्दा बढी टुक्रामा विभाजित भएको छन्। अब जेन्जीका प्रतिनिधिहरू पनि विभाजित भइरहेको खण्डमा तपाईँहरू चाहिँ अब कुन प्रकारको जेन्जी भन्ने प्रश्न हुन्छ क्या फेरि?
सुन्नु न, यो नि यो अब नि प्रतिनिधि खोज्ने होइन यहाँनिर, बुझ्नुभयो?
हामी जेन्जी भनेका, हामी भनेका निस्वार्थ जेन्जी हो। हामीले आजसम्म
हामी मुद्दावादी जेन्जी हो भन्नु न, मुद्दावादी।
जसले पार्टी खोले उनीहरूलाई मानसिक रूपमै उनीहरूले पार्टीमा जानु थियो, त्यो हिसाबले चलेको थियो होला। सबै जनता स्वार्थी त छैन नि त, हामी छौँ त, निस्वार्थ भएर लडिरहेको छैनौँ। हामीले हाम्रा माग पुरा गर्दै भने हो त, हामी आफ्नो लागि आयो त, हामीलाई परिवर्तनको लागि आयो। को मान्छे क्यापेबल छैन, कसैको देख्नुहुन्छ? होइन, यो आन्दोलन गर्दा यो पूर्व सरकारले गर्दा हामीलाई फिजिकली अनफिट बनायो। नभए हामी फिजिकल फिट छैनौँ, हामी एउटा पर्सनल लाइफ सर्भाइभ गर्न सक्दैनौँ, हामी
अवसरवादीहरूको लागि चल्दैछ, अगुवाहरूको लागि चल्दैछ, नेतृत्व गर्न जानेहरूलाई लागि चल्दैछ, हरेक आन्दोलनपछि,
आन्दोलनकारीको लागि सडक
चल्दैछ, छिट्टै चल्दैछ क्या।
जेन्जी आन्दोलनपछि जेन्जीको प्रतिनिधि बनेर राष्ट्रपति कार्यालय धाए बहसको लागि, वार्ताको लागि ती जेन्जीहरू यहाँ छैनन् अहिले।
अवसरवादीहरूको लागि एकदमै छिटो चल्दैछ है अभियान। जो जो अस्ति लिडर हो भन्दै गएको छ
तपाईँहरू त्यसमा
यहाँ कहाँ छन् त?
त्यो
पर्नुहुन्छ भनेपछि
पार्टी।
आन्दोलनलाई बर्बाद पार्नलाई पठाइएको एजेन्ट हो।
एउटा कुरा देखिँदैन भने, देखिँदैन हो, देखिएन नि त।
यहाँ देख्नु भएको छैन नि तपाईँले?
भन्न खोज्दा के भने तपाईँहरूका प्रतिनिधि जेन्जीका नाम बेचेर अनि भट्टी चलाउनेहरू जेन्जीका नाम बेचेर पार्टीमा प्रवेश गर्न दाउ पेश गरेर बसिरहेकाहरूलाई तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भने कि तपाईँहरूको लडाइँ त आफ्नै प्रतिनिधि
जसले पार्टी खोलिरहनु भएको छ नि, त्यसको पनि छिट्टै अनुसन्धान हुँदैछ है।
हामीलाई चुनाव चाहिएकै होइन,
भनाउँदाहरूसँग पनि छ नि त, के हुँदैन?
सुन्नु त्यो भनेको
चुनावका लागि हामी आएकै होइन आन्दोलनमा।
ओम प्रकाश अर्यालले गरेका जेन्जी बनाएका जेन्जी जेन्जीको माग 23-24 गते आन्दोलन हुँदै गर्दा के थियो थाहा पाउनु पर्दैन।
जो असली जेन्जी हो उसले चुनाव चाहँदैन।
ओम प्रकाश अर्याल र गृहमन्त्रीले
जो असली जेन्जी छ भने त्यो चुनाव जाँदैन।
त्यस्तो थाहा पाउनु पर्दैन। जेन्जीका माग त भ्रष्टाचार विरुद्ध मात्रै थियो नि, भ्रष्टाचारले किन कारवाही नगरे त्यो बुझिनु पर्दैन।
खुला चुनावको लागि लडे नै होइन।
के हुन्छ तपाईँहरूका जेन्जीका प्रतिनिधिहरू भनिएका ती जेन्जीका प्रतिनिधिहरूलाई तपाईँ के भन्नुहुन्छ
भोलि सबैजना आउनुहुन्छ, भोलि यता भोलि सबैजना उहाँहरू सबै
घाइते जो हो नि प्रतिनिधि हो, उहाँ होला घाइते जो जसले विचारको लागि कुरा गर्छ ऊ हो प्रतिनिधि। कुनै पनि प्रतिनिधि कहीँ के होइन। यहाँ चुनाव पार्टी खोल्ने प्रतिनिधि होइन। यहाँ
अन्तिममा, अब अन्तिममा भनिदिनुहोस् यो कुरा सबै।
र एउटा कुरा दाइहरू भोलि अब अहिलेसम्म जेन्जीको अगुवाको के के भनेर हिँडिरहनु भएको छ, दाइहरू सबैजना भोलि उहाँहरूले साथ दिनुहुन्छ, दिनै पनि पर्छ।
साथ दिन आउनुहुन्छ कि
यो र यो सिङ्गो देशको आन्दोलन हो।
राजनीति पार्टीमा गयो भइहाल्यो नि, जसले चुनाव खोज्छ राजनीति पार्टीमा गयो हुन्छ, राजनीति पार्टीमा गयो हुन्छ।
आम मान्छे माइती घरको
जसलाई जुन जेन्जीलाई चुनाव चाहिएको छ नि राजनीति पार्टीमा गयो हुन्छ।
सकल सम्पूर्ण आम नेपाली एउटा देशमा सुशासन, भ्रष्टाचार व्यक्तिहरू सम्पूर्ण एउटा घाइतेहरू सडकमा आएर केही नभएर कुद्दा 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 आफ्नो घाउहरू होइन फुटाएर आफ्नो रेस्ट लिने समयमा यो नेपाल बनाउने भन्ने एउटा जोस आएर हिँडिरहेको घाइतेहरू भोलि सडकमा आउँदैछौँ।
हामीलाई चुनाव चाहिँदैन। 84मा चुनाव भइहाल्छ नि, किन चाहियो यो? होइन, हत्याको जिम्मेवारी त्यही पार्टी खोल्नेलाई लिनुपर्छ के।
आज पनि आयौँ, भोलि पनि सम्पूर्ण घाइतेहरू आइदिनु होला, थाहा नभएको
84मा चुनाव थियो नि।
नेपाल अधिराज्यभरि,
घाइतेहरू र अधिराज्यभरको सबै सपोर्टर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू होइन नेपालको झन्डा बोकेर निस्वार्थ भावनाले
देशव्यापी सबैले निस्वार्थ भावनाले आन्दोलन गर्नु आउनु होला, आफ्नो ठाउँबाट आन्दोलन गर्नु होला सबैलाई।
आफ्नो ठाउँबाट आफ्नो ठाउँबाट देशव्यापी रूपमा आउनु होला।
धन्यवाद।
है।